हेलो साथीहरू, यो चाहिँ मेरो ग्रिन हाउसमा यो वर्षको साग भन्नाले यो चाहिँ उता के भन्छ अरे, यो अक्टोबरमा रोपेको साग हो। अनि मैले चाहिँ यहाँ भित्र सारिदिएको थिएँ अनि यति भएको छ क्या साथीहरू। बाहिरको त सबै म नेपाल जाँदाखेरि चराले खाइदिएछ। यो चाहिँ मैले भित्र यति रोपेको थिएँ र जे होस् दर्शन गर्न चाहिँ पाइयो, त्यही हो साथीहरू। अनि यता केही छैन साथीहरू। यी बल्ल यहाँ यो डल्ले खुर्सानीको रुख हो, अलिअलि त्यहाँ बिउ जमाउँदैछु। अनि यो चाहिँ लास्ट इयर हाम्रो उता मान्चेस्टरबाट दिदी बहिनीहरूले ल्याइदिनु भएको थियो कि डल्ले खुर्सानी, त्यही हो साथीहरू। यो चाहिँ मेरो साथी उजाउनाले दिएको, यो पनि लास्ट इयरको सानो बिउ थियो ए बेर्ना, अनि यो मैले बचाएर राखेको थिएँ साथीहरू, त्यही हो। बाहिरको गमलाको हालत त यस्तो छ साथीहरू, यस्तो यो बाहिर यसरी यो सबै चराले के उता बारीको नि यस्तै खाइदिएर सबै उखालेर अनि आलु रोपिदियो साथीहरू मैले चाहिँ। अनि के साथीहरू, मेरो यसपालि लसुन त्यति राम्रो हेल्दी भएको छैन है, अलिक खानकी खुराक पुगेको छैन होला। अब चाहिँ सुस्तै सुस्तै गोडमेल हुन्छ साथीहरू। अनि उताको साइडमा चाहिँ आलु रोपेको के अस्ति, त्यही हो साथीहरू, केही छैन यसपालि। अहिले चाहिँ बारीमा बल्ल अब सुरु हुन्छ साथीहरू। अनि यतातिर चाहिँ रुबाब बल्ल रुबाब उम्रिँदैछ साथीहरू। अनि यो चाहिँ अचार खान नि हुन्छ, आलुदममा हाल्न नि हुन्छ। अनि गोराहरूले चाहिँ आइसक्रिममा हालेर खान्छ कि रुबाब कम्बल बनाएर। अनि के साथीहरू, यो चाहिँ धनियाँ हो। यो पनि अस्ति मैले अक्टोबरमा रोपेको धनियाँ हो। म त अस्ति चिसोले सबै खायो होला भनेको त धन्नै अलिअलि चाहिँ रहेछ र यत्तिको बास्ना आउने चाहिँ भएको छ साथीहरू। अलिअलि बास्ना आउने त भएको छ कि अस्ति त्यो के भन्छ अरे त्यो घरको भनेपछि यस्तो बास्ना आउँछ कि त्यो किनेको भन्दा छुट्टै हुन्छ क्या साथीहरू। यो चाहिँ धेरै त्यसै आयो। आजलाई चाहिँ अचार यति हुन्छ साथीहरू, यस्तो मिठो बास्ना भने बिचरा। अब यसलाई के भन्छ अरे ऊ हालिदियो भने, माटो हालिदियो भने अझै राम्रो हुन्छ साथीहरू। कस्तो राम्रो घाम लाग्छ है, कस्तो दामी घाम लागेको छ। महँगो धनियाँ बसायो। अनि हेर्नु न साथीहरू, यो चाहिँ धनियाँ जस्तै देखिन्छ है देखिनलाई चाहिँ। यो चाहिँ लास्ट इयरको ऊ हो कि के भन्छ अरे गाजर, तर ए ला यो चाहिँ यति राम्रो त भएको छैन, तर धेरै खायो अनि खाएर नि नसकेर त्यत्तिकै विन्टर लाग्यो है। अनि म त मऱ्यो होला भनेको त यस्तो राम्रो भएको छ हौ। अलिअलि उखाल्नु पर्यो। यो पनि अब चाहिँ हुँदैन के, यो चाहिँ अब यसलाई सबै उखालेर फालिदिने हो। अनि पछि अब यहाँ चाहिँ अरू नै कुरा रोप्ने हो। तर भित्र त राम्रै छ साथीहरू, के भन्छ अरे देख्दाखेरि सानो सानो भए पनि अस्ति गरेको कस्तो महँगो त्यो आफ्नो बास्ना, अनि फेरि त्यो एकदम के भन्छ अरे ए ला भएर त्यो उस त आइराखेको हुन्छ कि त्यो बास्ना। चर्को घाम लाग्यो। यो चाहिँ गाजर भइहाल्यो होइन। अनि यो चाहिँ धनियाँ साथीहरू, कस्तो खानालाई त भयो के भन्छ अरे पात त कस्तो धनियाँ जस्तै छ है यो पनि होइन। तर यो चाहिँ अब यो भित्र त राम्रै छ कि बाहिरबाट त्यस्तो भए पनि। त्यही हो आजको लागि चाहिँ हुन्छ साथीहरू। अनि यो चाहिँ साथीहरू ऊ हो कि नासपति, कस्तो फल्छ पछि बल्ल फुल्यो यो चाहिँ यस्तो भएछ कि भर्खर कस्तो राम्रो के भन्छ अरे ब्लुमिङ हुँदैछ साथीहरू। ए साथीहरू, आजको लागि गाजर खान अनि अचार धनियाँको अचार खानको लागि चाहिँ भयो साथीहरू। कस्तो यस्तो मिठो महँगो बसाएको छ कि डाँठ पनि हेर्नु न कस्तो। यसलाई मैले राम्रोसँग मलजल लिएर टेक केयर गरेँ भए झन् कति ठुल्ठुलो हुन्थ्यो होला। बिचरा धन्न यति भए नि भयो साथीहरू। यो रोज चाहिँ बल्ल यो अहिले नयाँ पलाएको हो। लास्ट इयर एकचोटि फुलेर अनि यो अब नयाँ आउँछ कि। त्यो अघि देखाएको चाहिँ अलि अर्कै कलरको छ, यो चाहिँ अर्कै कलरको छ। पछि फुलेपछि देखाउँछु ल।
यो पर्पल फुल चाहिँ के भन्छ अरे, विन्टरमा मर्छ। अनि अब यो स्प्रिङ लगाएपछि चाहिँ अनि अहिले भर्खर फुल्न लागे रहेछ, पछि झन् कस्तो मजाले झप्प फुल्छ कि सबै, अनि राम्रो देखिन्छ। यो चाहिँ मेरो यता ब्याक गार्डनमा छ कि यो चाहिँ। आज चाहिँ इङ्ल्यान्डमा जे होस् राम्रो दिन भइरहेको छ साथीहरू। अनि हुन त अप्रिल पनि लाग्यो है, अनि अब चाहिँ दिन राम्रो हुँदै जान्छ अनि दिन पनि लामो हुँदै गइरहेको छ। तर जति नै घाम लागे पनि चिसो चाहिँ छ है साथीहरू है। अनि त्यही माथि मेरो चाहिँ अलिक कोल्ड कोल्ड बडी छ है, अनि घाम लाग्यो भने मलाई चाहिँ जाडो भइरहेको छ होइन। अनि हाम्रो घर अगाडि के यहाँ ठुलो चेरीको रुख छ कि, तर यो चाहिँ खाने चेरी त होइन कि, तर भयो नि चेरी फुल्छ अनि सबै चराले खाइदिन्छ। अनि कस्तो राम्रो फुल फुलिरहेको छ कि साथीहरू। अनि मेरो के यहाँ पछाडि फ्रन्ट गार्डनमा चाहिँ अलिकति एकदम त्यो अनटाइडी भएको छ, अनि आज यसो निस्किएको क्या साथीहरू। यो चाहिँ मेरो फ्रन्ट गार्डनमा चाहिँ सानो गार्डन थियो। अनि यहाँ चाहिँ हेर्नु न कस्तो मजाको यो पिङ्की फ्लावर फुलिराखेको छ नि त। अनि त्यही हो साथीहरू, ठ्याक्क अहिले फुलिराखेको हुन्छ क्या। हेर्नु न कस्तो यो चाहिँ त्यति धेरै लङ लास्टिङ त बस्दैन होइन, तर भयो भने फुल्दासम्म चाहिँ कस्तो राम्रो फुल्छ साथीहरू। यो पनि अब यिनीहरू ट्रिम गरिदिनु पर्ने भएको छ, अनि बल्ल पलाइराखेको छ कि साथीहरू। अनि यहाँ पनि यो गोर्दुली फुल हो कि, अनि यो हटाइदिन्छु क्या मैले चाहिँ। यो लास्ट इयरको हो कि साथीहरू। कस्तो कस्तो झम्म कत्रो ठुल्ठुलो फुल छ साथीहरू। यो पछि फुलेपछि देखाउँछु ल। यो लाली गुराँस जस्तो जस्तो के झप्प फुल्छ क्या। यसलाई चाहिँ मल हालिदिनु पर्ने भएको छ, तर आज चाहिँ गर्दैन होला, म चाहिँ नेक्स्ट टाइम। अनि हेर्नुहोस् त कस्तो झारी भएको, सबै यस्तो के। जम्मै छुट्टै भएर के यस्तो गराइदिएछ कि। यो सुपारी जस्तै छ के यसको प्लान्ट, तर यो चाहिँ के अरे विन्टरमा पनि मर्दैन क्या यो चाहिँ, यस्तो हुन्छ साथीहरू। यहाँ चाहिँ साथीहरू भर्खर पुदिना पलाउँदैछ, अलिअलि यस्तो भइरहेछ। यो चाहिँ सब गोर्दुली फुल लास्ट इयरको हो, अनि अहिले चाहिँ पलाएको साथीहरू। यता पनि अर्को भाँडामा झम्केर आएको छ साथीहरू। अहिले चाहिँ त्यो पोहोरको यो उस है यतातिर यसरी काटेर राखिदिएको छु, अनि पछि अनि यसरी पलाएको कि। अनि साथीहरू यो के को प्लान्ट हो चिन्नुभयो? अनि यहाँ भर्खर उम्रिँदैछ, यता पनि भर्खर उम्रिँदैछ। म नेपाल गएको थिएँ, अनि नेपालबाट आउँदाखेरि जमाउन ढिलो भयो साथीहरू। यो चाहिँ खुर्सानी, यो चाहिँ डल्ले खुर्सानी हो। यो चाहिँ मेरो दिदी भेनाले उता मान्चेस्टरबाट ल्याइदिनु भएको हो, अनि सारेर यति भएको छ, अरू चाहिँ बाँड्यो। अनि यो चाहिँ भिन्डीको प्लान्ट हो, भिन्डीको बेर्ना, करेला, अनि यो चाहिँ घिरौँला साथीहरू। अनि मेरो एलोभेरा यस्तो भएको छ, अब यसलाई चाहिँ मैले छुट्याइदिनु पर्ने भएको छ साथीहरू। यता पनि एलोभेराको यस्तो भइरहेको छ साथीहरू। यो चाहिँ नेपालको भनेर रोपेको साथीहरू, यो पनि जङ्गल भएको छ साथीहरू, के गर्नु। यता पनि जङ्गल भएको छ, काम धेरै छ साथीहरू।
साथीहरू, म चाहिँ अहिले भित्र आयो है। अनि किनभने अब कफी टाइम भयो होइन। अनि अब चाहिँ गार्डनिङको कामहरू सुरु हुन्छ, किनभने समर लागिसक्यो। अनि यसपालि म लास्ट टाइम अस्ति नेपाल गएको थिएँ नि त, अनि त्यही भएर फर्किँदाखेरि अलिक लेट नै भयो। अनि त्यही भएर बोट बिरुवाहरू जमाउन अलिक ढिला भयो। अनि त्यही भएर भर्खर उम्रेको छ साथीहरू मेरो चाहिँ। अनि कोही कोही चाहिँ अब जस्तो कि टमेटोहरू पनि जमाउनै छ, अझै ढिला भयो होला। सो त्यही हो। खास मैले आज त्यस्तो के भन्छ अरे भ्लग बनाउने प्लान त थिएन, त्यही पनि बाहिर जाँदाखेरि चाहिँ छोटो छोटो क्याप्चरहरू गरेँ है। अनि अहिले चाहिँ इस्टरको होलिडे छ नि त बच्चाहरूको, अनि त्यही भएर हो। अनि अब चाहिँ त्यो सिडलिङहरू चाहिँ अब ट्रान्सप्लान्ट गर्ने टाइम आइराखेको छ। अनि फेरि म त्यसमा भन्नाले मलाई कम्फोर्टेबल लाग्यो भने चाहिँ म भिडियो के अरे बनाउँछु अनि सेयर गर्छु है। नत्र भए कहिले कहिले कस्तो हुन्छ कि झ्याउ लाग्छ कि क्यामेरा अन गरेर त्यो गर्न। अनि त्यही भएर अनि त्यतिकै अब के अरे अफ क्यामेरा अब के के गरिराखेको हुन्छ नि त। अनि त्यही हो साथीहरू। अनि thank you for watching and happy Easter अनि see you next vlog. Bye bye, नमस्ते।